नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रत्येक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, छिमेकी मुलुक भारतको 65औं गणतन्त्र दिवसका अवसरमा एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। छिमेकी देश भारतको 65औं गणतन्त्र दिवसको अवसर पारेर नेपालमा पनि विभिन्न संघ संस्थाले कार्यक्रम आयोजना गरे। काठमाडौँमा नेपाल भारत मैत्री संघले शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। नेपाली राष्ट्रिय गान र भारतीय राष्ट्रिय गान गाएर सुरु गरिएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रे, नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, नेपाल भारत मैत्री संघका अध्यक्ष ओम सरावगी लगायतले शुभकामना आदान प्रदान गर्दै दुई देश बीचको धार्मिक सांस्कृतिक सम्बन्ध आगामी दिनमा थप सुदृढ हुनुपर्नेमा जोड दिएका थिए। छिमेकी मुलुक भारतको 65औं गणतन्त्र दिवसको अवसर पारेर आयोजित शुभकामना आदान प्रदान कार्यक्रम बारेको विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ अबको खण्डमा।
नेपालको छिमेकी मुलुक भारतसँगको सम्बन्ध वर्षौं वर्षदेखि रहिआएको छ। विशेषतः राजनैतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने भारतसँगको सम्बन्धलाई दलका नेताहरूले भने निरन्तरको सम्बन्धको संज्ञा दिने गरेका छन्। सन् 1950 जनवरी 26मा भारतको संविधान लागू भएको थियो। ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएर सार्वभौम अधिकार सम्पन्न भारतीय सरकारले नयाँ संविधान जारी गरेको दिनमा भारतभरि तथा उसका दूतावास भएका देशमा यो दिवस मनाउने गरिएको छ, अर्थात् गणतन्त्र दिवस। र अहिले 65औं गणतन्त्र दिवस पनि यसै गरी मनाइयो। छिमेकी मित्र राष्ट्र भारतको गणतन्त्र दिवसको अवसरमा नेपालमा पनि विभिन्न किसिमका कार्यक्रमका साथै उत्सव नै मनाउने गरिन्छ। मित्र राष्ट्र भारतले आफ्नो 65औं गणतन्त्र दिवस भव्य समारोहका साथ आयोजना गरी मनाउँदै गर्दा नेपालमा पनि विभिन्न सङ्घ संस्थाले यो दिवस मनाइरहेका देखिन्थे। नेपाल भारत दुवै देशको सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यका साथ जन्मिएको नेपाल भारत मैत्री संघले पनि यो दिवसलाई राम्रैसँग मनायो। यो दिवसको अवसरमा नेपाल भारत मैत्री संघले विभिन्न किसिमका कार्यक्रमका साथै भारतको सम्बन्धमा नेपाली राजनेताहरूको धारणा र भारतीय निकायले नेपालको सम्बन्धमा व्यक्त गर्ने धारणाबारे बुझ्ने प्रयत्न गरेको छ।
भारत कति अग्रसर भएर अगाडि बढिरहेछ, हामी कति पछि परिरहेछौँ, त्यो कुरामा अब हामीले चिन्ता लिनुपर्ने कुरा छ। र सभासदज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो संविधान, जनताले चाहेको संविधान एक वर्षभित्र पुरा गरेर बनाएर एउटा नेपाललाई एउटा नव नेपालको रूपमा विकसित गरौँ, यो म अनुरोध गर्न चाहन्छु। र नेपाल जहिले पनि भारतको एउटा हर कुरामा नेपालले आफ्नो सहयोग पुर्याएको छ, भारतले हामीलाई हर समय हर कुरामा सहयोग पुर्याएको छ। आज हेरौँ, हामी विकास निर्माणको कुरा गर्ने हो भने संसारका सबै मुलुकभन्दा बढी सहयोग हामीले भारतबाट प्राप्त गरिरहेका छौँ।
65औं गणतन्त्र दिवसको अवसरमा पनि यसै किसिमका कार्यक्रमको आयोजना गरियो र नेपाली नेताहरू र भारतीय राजदूत बीचको अन्तर्क्रियाका साथै अन्य कार्यक्रमको समेत आयोजना गरियो। कार्यक्रममा मैत्रीपूर्ण सम्बन्ध रहेको भारतसँगका केही प्रसङ्ग नेपालको सन्दर्भमा विवादित पनि रहेका कुरा उठेका थिए। यसका बावजुद सदियौंदेखिको राजनैतिक, धार्मिक, आर्थिक तथा सांस्कृतिक लगायतका सम्बन्ध जारी रहेको बताइयो। विशेषतः राजनैतिक निर्णय लिनु पर्दाको अवस्थामा जनताबाट समेत नेतृत्व तह विवादित हुने गरेको पाइन्छ। यसको जिम्मेवारी नेताहरू आफै भएको केही नेताको धारणा छ। कूटनीतिक प्रसङ्गमा नेपालकै पनि केही कमजोर प्रदर्शन देखिन्छ। तसर्थ जिम्मेवार सम्बन्ध दुवै पक्षले निभाउन आवश्यक भएको समेत नेताहरूले उक्त कार्यक्रममा औल्याएका थिए।
त्यो संवेदनशीलतालाई एकाअर्कालाई बुझाउनु पर्ने र अत्यन्त स्पष्टसँग चाहिँ भन्न सक्नुपर्ने र एकाअर्काको बिचमा चाहिँ सम्बन्धको सुमधुरतालाई अझ विकसित गर्ने क्रमलाई अगाडि बढाउनु पर्ने हामी सबैको जो साझा दायित्व छ।
त्यस्तै अनावश्यक चासो छिमेकीले लिएको भन्ने पनि बुद्धिजीवीका साथै जनताले पनि गुनासो गर्ने गरेका छन्। तसर्थ असल छिमेकीले धेरै अनावश्यक चासो राख्नु अशोभनीय भएको नेताहरू बताउँछन्। नेपालका लागि भारतीय राजदूत रञ्जित रेले पनि नेपालसँग भारतको महत्त्वपूर्ण र बहुआयामिक सम्बन्ध रहेको बताउनुभयो।
दोनों देश के बीच में बहुत प्राचीन संबंध हैं, प्रगाढ़ संबंध हैं और ये हमेशा रहेंगे। ये संबंध जो हैं केवल सरकारों के बीच नहीं है, ये लोगों के बीच संबंध है। अब जो हमारे सामने चैलेंजेस हैं, जो चुनौतियां हैं, वो ये हैं कि जो नया विश्व का जो नया कॉन्टेक्स्ट है, जो नए संदर्भ हैं, दुनिया में जो परिवर्तन आ रहे हैं, इस नए परिवेश में किस तरह हम दोनों देशों के संबंध और प्रगाढ़ बनाएं।
अवस्था जे जस्तो भए पनि हस्तक्षेपकारी भन्दा असल छिमेकीको भूमिका निर्वाह गर्नु दुवै देशका लागि उचित हुनेछ र कार्यक्रममा बोल्ने वक्ताहरूले पनि यही कुरालाई औल्याएका थिए। दुई देशको सम्बन्ध अझै प्रगाढ बनाउन मैत्रीपूर्ण सङ्घ संस्थाले खेल्ने भूमिका अतुलनीय हुन्छ र त्यो भूमिका नेपाल भारत मैत्री सङ्घले खेलेको छ। त्यसैले अबका दिनमा पनि यो किसिमको सम्बन्धलाई मजबुत गराउन नेपाल भारत मैत्री सङ्घले खेल्ने भूमिका महत्त्वपूर्ण हुनेछ।
दर्शकवृन्द, यो प्रसङ्गपछि अबको खण्डमा बेला भएको छ सहयात्रा संवादको। कृषि प्रधान मुलुकको परिचय पाएको हाम्रो देशको कृषि प्रणाली भने निर्वाहमुखी मात्रै भएको छ। वास्तवमा कृषिलाई व्यवसायीकरण उन्मुख बनाउन धेरै ढिला भइसकेको छ। देशभित्रकै उत्पादनले सबै नेपालीका लागि सन्तुलित भोजन उपलब्ध गराउन नसकिरहेको यो परिप्रेक्ष्यमा हामी भने विदेश निर्यातका कुरा गर्न थालिसकेका छौँ। यो कसरी सम्भव छ त? कृषि योग्य जमिन बाँझो बस्न थालेका छन्। युवा जनशक्ति विदेश पलायन हुने क्रम रोकिएको छैन। यसतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। यही रफ्तारले दक्ष युवा शक्ति विदेश पलायन भइरहने हो भने भएका खेतबारी बाँझो बस्ने त के कुरा, एक दिन हाम्रो देश तीर्थस्थल र वृद्ध वृद्धाहरूको वासस्थान मात्रै कहलिनेछ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रही कृषि क्षेत्रको हालको अवस्था कस्तो छ त संवाद गर्दैछौँ कृषि विभागका उपमहानिर्देशक वीरेन्द्र बहादुर हमालसँग। साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। सहयात्रा संवादको हरेक खण्डमा हामी फरक क्षेत्रका फरक व्यक्तित्वसँग संवाद गर्ने गर्दछौँ। आज हामीसँग त्यस्ता एक अतिथि हुनुहुन्छ जो कृषि सेवामा विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृषि विभागका उपमहानिर्देशक वीरेन्द्र बहादुर हमाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै लामो समयदेखि कृषि सेवामा आबद्ध हुनुहुन्छ है यहाँ।
हजुर, लामो भन्दा पनि करिब 33 वर्ष भयो कृषि सेवामा आबद्ध भएको। 2037 साल माघ 1 गते कृषि विकास कार्यालय विराटनगरमा गएर जागिरको सुरुवात गरेको।
हजुर।
अहिलेसम्म एक कृषि सेवामै विभिन्न विधामा, विभिन्न ठाउँमा, विभिन्न एउटा चाहिने क्यापासिटीमा बसेर काम गरिरहेको छ।
कृषि व्यवसायलाई व्यवसायीकरण गराउन तपाईँको विभागले कस्ता योजना ल्याउँदैछ त?
अब कृषि विभागले अहिले धेरै नयाँ नयाँ कामहरू क्रमशः विगतका दिनदेखि आइरहेका छन्। जस्तो हाम्रो चाहिँ कार्यक्रमहरू कस्तो हुन्छ भने एउटा चाहिँ जिल्लामा एउटा स्थानीय स्वायत्त शासन 2055 र नियमावली अनुसार हामीले चाहिने केही कार्यक्रमहरू जिल्लामा निक्षेपित गरेर 75 जिल्लामा निक्षेपित कार्यक्रम भनेर दिएका छौँ। त्यसमा हामीले चाहिने खाद्यान्न उत्पादन, तरकारी उत्पादन, फलफुल उत्पादन, माछा उत्पादन देखि लिएर दलहन तेलहन उत्पादनका कार्यक्रमहरू त्यहाँ सञ्चालन गरिन्छन् र ती उत्पादन कार्यक्रमहरूलाई कसरी चाहिँ अगाडि बढाउने त नि भन्दाखेरि कृषि प्रसार शैक्षिक कार्यक्रमहरू भन्ने हुन्छन्। प्रदर्शनको रूपमा चाहिँ गरिन्छ, परीक्षणको रूपमा गरिन्छ, कृषक भ्रमण, कृषक दिवस र फार्मर्स फिल्ड स्कुल भन्छ, कृषक पाठशालाहरूबाट किसानलाई सिकाउने पाठशाला सञ्चालन गर्छौँ।
त्यसो भए देशभित्रकै उत्पादनले सन्तुलित भोजन चाहिँ हामीले ग्रहण गर्न पाउँछौँ भनेर चाहिँ हामीले समाचार कहिलेसम्म दिन पाउने त?
होइन, हाम्रो नेपालको उत्पादन स्वस्थ छ र कृषक पाठशाला सञ्चालन गरेर किसानहरू पनि सुसूचित भइसकेका छन् किसान दाजुभाइहरू र अब चाहिँ विषादीको कम प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि महँगै भए पनि नेपाली चिज खानुपर्छ, ताजा छ भन्ने खालको वातावरण सिर्जना गर्नमा हामी लागिरहेछौँ। हुन त अब कोही अब इन्डियाको हेर्ने भने अन्त हेऱ्यो भने हजुरको चाहिँ उतातिर बढी अनुदान बढी छ, त्यसले गर्दा किसानलाई बढी सुविधा छ हाम्रोभन्दा। त्यसले गर्दा उत्पादन खर्च हाम्रोभन्दा कम भएको हुँदाखेरि अलिक सस्तोमा पनि बेला बेला आउँछ। तर हजुर हामीले चाहिँ के भने हाम्रो उत्पादन राम्रो छ है भन्ने गर्नुपर्छ र अब अर्को हप्तादेखि हाम्रो चाहिँ यो कालीमाटीमै चाहिँ अब यो काभ्रेतिर धादिङतिर अब व्यावसायिक हिसाबले किसानलाई पैसा चाहियो, त्यसले गर्दा रोग किराको लागि अलि अलि ध्यान कम दिएको छ किसानहरूले। हामीले भन्दा भन्दै पनि कम ध्यान दिएर विषादी प्रयोग गरेको छ कि भनेर चेक गर्नको लागि अर्को हप्तादेखि कालीमाटीमा हामीले ऱ्यान्डमली विषादीको अवशेष कति छ भन्ने कुराहरू हामी चेक गर्दैछौँ।
तपाईँले अघि भन्नुभयो नि युवाहरूलाई चाहिँ कृषि पेसामा चाहिँ आबद्ध गराउन हामीले उनीहरूलाई अग्रसर गराइरहेका छौँ भनेर, तर युवाहरू त दिनौँको सङ्ख्यामा विदेशिएका छन्, तिनीहरूलाई चाहिँ रोकेर चाहिँ कृषि पेसामा चाहिँ आबद्ध गराउनुपर्छ भनेर उनीहरूलाई कसरी तपाईँहरू आकर्षित गर्नुहुन्छ?
हजुर। यस जति अहिले एक वर्ष डेढ वर्ष विदेश गएको युवाहरू हुनुहुन्छ, उहाँहरू फर्केर चाहिँ एकदम व्यावसायिक खेतीमा लाग्नु भएको छ। र मैले धेरै इन्टरभ्यू लिँदा के भयो भने मैले के कन्क्लुजन निष्कर्ष पाएँ भने उहाँहरू गएर एउटा दुःख पाउनुभएको छ, प्रायः जसो यहाँ त यसो उसो गरेर हामी धेरै दुःखी, हामीलाई नेपाली चाहिँ नि नेपाली गरिब छ भन्छ, हामी गरिब छैन कि कोही मान्छे भोकै मरेको मलाई चाहिँ त्यति धेरै थाहा छैन।
हो, ठगेर खाएका छौँ नि त यहाँ। छैनौँ, हो।
अब अरू हिसाबले अफ्रिकातिर अन्तमा कति मर्छन् भोकै, ती फोटाहरू देख्दा नि मन दुख्छ।
एकदमै।
हामी त्यति गरिब छैन, हामीलाई गरिब बनाइएको छ पहिलो कुरो, हामी मानसिक रूपले गरिब जस्तो देखिएका छौँ दोस्रो कुरो।
हो हो।
त्यो हिसाबले मैले सोध्छु। र अनि अर्को चाहिँ विदेश गएको भाइहरूले के हुन्छ भने उनीहरूले एउटा चाहिँ यहाँ अलिअलि हल्लेर खाएको हुन्छ, त्यहाँ काम गर्नुपर्छ र अर्को चाहिँ त्यहाँको चाहिँ वातावरण देख्छन् र उहाँहरूले एउटा इख लिएर आउँछ, एउटा ज्ञान लिएर आउँछन्, सिप भनौँ न, इख सिप र अनि पुँजी तिनवटा कुरा लिएर आउँछ कि बाहिर जाने।
देशभरको कृषियोग्य जमिनहरू त अब ग्रामीण क्षेत्रमा प्राय गरी बाँझो बस्न थालेको छ। यसलाई चाहिँ तपाईँको विभागले यतातर्फ ध्यान दिएको छ कि छैन?
जुन ठाउँमा सिँची छ, जुन ठाउँमा सुविधा छ, त्यो ठाउँमा अलिकति मान्छेहरूको बसाइ सर्नेले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो अब भूउपयोग नीति बनिसकेका छ, बने पनि त्यसलाई कार्यान्वयनमा आउने तर्खरमा छ, तैपनि हामी ढिलो भइसकेका छौँ। र गाउँमा गयो भने यहाँले भने जस्तै अलिकति चाहिने अब जग्गाहरू खास गरी खेती खेतभन्दा नि पाखोबारी अलिअलि बाँझो भएको देखिन्छ। र त्यसमा हाम्रो चाहिने सोचाइ के र हाम्रो सल्लाह के हुन्छ भने त्यसमा फलफुल खेतीहरू लगाउनुहोस् र अब एग्रो फरेस्ट्री कृषि वनको चाहिँ क्रियाकलापहरू गर्नु, जुन लामो समयसम्म वर्षको चाहिँ काठमाडौँमा म यहाँ बसेर नि वर्षको दुईचोटि त गाउँ जान सक्छु नि, त्यहाँ गएर हेर्न सक्ने अवस्था रहोस्। र त्यसलाई चाहिँ अब अहिलेको त्यो यो त्यस्तो जग्गा अहिले हजुरको जुन अहिले कुरा भयो नि, विदेशबाट आएको भाइ बहिनीहरूले कन्ट्र्याक्टमा लिएर बाख्रादेखि लिएर तरकारीदेखि लिएर धेरै माछादेखि लिएर त्यसरी पनि प्रयोग भइरहेछ। जुन जसो अहिले बाँझो जस्तो देखिएको छ त्यसलाई अब यो बाख्रा चराउने चरन बनाएर त्यसरी पनि प्रयोग भइरहेछ। हामीले चाहिँ उपयुक्त जग्गालाई सकेसम्म प्रयोग गर्नको लागि हाम्रो सोचाइ चाहिँ भइरहेको छ। तैपनि निजी जग्गा हो, हजुरले म बाँधिरहेको छु तैँले के गर्छ भन्यो भने त हाम्रो के
पुरानै शैलीमा खेतीपाती हुन्छ नि अहिलेको, अब हाम्रो कुनै औजारीकरण औद्योगिकरण गर्नलाई कुनै मेसिनरी त्यस्तो सिस्टमबाट त हाम्रो काम गर्न सुरु गरिएको छैन, त्यसो हुनाले पनि हाम्रो उत्पादनमा कमी आएको हो कि?
त्यो पनि हाम्रो उसमा आइसकेको छ, हाम्रो चाहिँ भएको छ। र अहिले हामीले चाहिँ औद्योगिक के अरे मेकानाइजेसन कृषि यन्त्रीकरण नीति करिब करिब पास हुने अवस्थामा छ। हामीले चाहिँ दुई चार चरण छलफल गरिसकेका छौँ र अहिलेसम्म चाहिँ कृषि यन्त्रीकरण गर्नको लागि सामानहरू अथवा इक्विपमेन्टहरू ल्याउँछ भने अब बजेटमा व्यवस्था भएर भन्सारको छुटको पनि व्यवस्था छ र क्रमशः आइरहेको छ।
हजुर।
खेती धान रोप्ने मेसिन आइरहेको छ, धान काट्ने मेसिन आइरहेको छ, कम्बाइन हार्भेस्टर आइरहेको छ, गहुँको लागि पनि आइरहेको छ।
त्यसो त अहिले कृषकहरूले एउटा समस्या भोग्नु परिरहेको छ, मल बिउ नपाउने, मनसुनको भर पर्नुपर्ने। यसमा चाहिँ अब तपाईँको कृषि विभागले चाहिँ उनीहरूको यो समस्याप्रति कसरी सम्बोधन गर्छ?
अब यो कृषि विकास भनेको सामूहिक प्रयास हो। कृषि विभाग भनेको एउटा प्रविधि प्रसारण मात्रै गर्ने हो वास्तवमा संस्थागत रूपमा भन्दाखेरि। तैपनि हामीले विभिन्न कामहरू किसानको आवश्यकता अनुसार गरिरहेका छौँ र अहिले आएर मलको पाएन भन्ने गुनासो सुनिएकै छैन, करिब 1.5-2 वर्षै हुन थाल्यो।
हामीले त समाचारहरू त पढ्नुपर्छ नि त, अनि
तर छैन छैन छैन, तपाईँहरूले कसरी पढ्नुभयो?
रिपोर्टिङ गर्नुपर्छ, यस्ता कुराहरू आइरहेको छ, तर यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हो।
मलको समस्या पहिला पहिला आउँथ्यो मल समस्या, मलको त अहिले समस्या छैन है, हरेक ठाउँमा पाइरहेछ र अनुदानमा पाइरहेछ र सहकारीहरू मार्फत सिस्टमेटिक रूपमा बिक्री वितरण भइरहेछ, कसैले तलमाथि घोटाला गर्न पनि पाएको छैन। र मलको त अहिले हामीलाई त त्यस्तो आएको छैन। पहिला त 1-1.5 वर्ष 2 वर्ष पहिला त मलको कति कहानी हुन्थ्यो त अब अर्कै थियो, अहिले त्यो छैन। र बिउको लागि पनि हामीले किसानहरूलाई चाहिँ बिउ जिल्ला बिउ आत्मनिर्भर कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। बिउ उत्पादन समूह छ, सामुदायिक CBSE भन्छ, कम्युनिटी बेस्ड सिड प्रोडक्सन भनेर समूहलाई चाहिँ बिउ उत्पादन गर्ने। अब अनुसन्धान केन्द्रको जत्तिकै कोही कोही समूहले मान्यता पाएको छन् क्या, मूल बिउ उत्पादन गर्ने समेत मान्यता पाएका छन् र स्थानीय लेभलमा उत्पादन गर्ने, त्यसले गर्दा धुवाइन नपरोस् र त्यही आबहावामा उत्पादन भएको बिउ त्यही आबहावामा किसानले किन्न पाउन्, साटेर आदि इत्यादि गरेर छरछिमेकीमा साटफेर गरेर पनि नयाँ बिउ जाओस् र हामीले बिउ प्रतिस्थापन दर बढाउनुपर्छ भनेर अहिले हामीले चाहिने सिड भिजन 2013देखि 2025 हामीले गरिसकेका छौँ, पास भइसकेका छ।
हजुर।
त्योबाट पनि कम्तीमा चाहिने किसानले उन्नत बिउ र गुणस्तरीय बिउ पाउनुपर्छ है भन्ने उहाँ किसानको अधिकार हो भन्ने मान्यतामा हामी चाहिँ काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि खासै बिउको पनि त्यति धेरै समस्या छैन। अब यहाँले फेरि अर्को क्वेसन गर्नु होला, यहाँ काभ्रेमा यस्तो भयो, फलाना ठाउँ यस्तो भयो बिउले गर्दा भन्ने, त्यसमा चाहिँ अब त्यो अब खासै कृषिको चाहिँ त्यसमा खासै दोष छैन क्या। अब त्यो
अर्को एउटा गम्भीर समस्या म तपाईँसँग जोड्न चाहेँ, कृषि उत्पादनले देशको माग नै नधानिरहेको अवस्थामा हामी निर्यातका कुरा गर्छौँ, यो सम्भव छ?
कृषि उत्पादनले देशको
देशभित्र हुने जुन कृषि उत्पादन हामी जति उत्पादन गर्छौँ त्यसले हामी देशवासीलाई नै उत्पादन त्यो अहिले चाहिँ नधानेको अवस्थामा हामी निर्यातका पनि कुरा गर्न थालेका छौँ, यो कसरी सम्भव छ?
उत्पादन छ। हजुर, होइन होइन, सम्भव होइन, गर्नै पर्छ, केही आयात गर्नुपर्छ, केही निर्यात गर्नुपर्छ। जस्तो हाम्रो अब अहिले त अब एनटिआइएस भनेको छ, सातवटा बाली हामीले विदेश निर्यात गर्ने भनेर अन्तर्राष्ट्रिय जगतमै हामीले चाहिँ वातावरण सिर्जना गरिरहेछौँ। अब चिया गइरहेछ, अलैँची गइरहेछ, मह गइरहेछ, मसुरो गइरहेछ, यसको लागि कसरी अझ व्यवस्थित लाने भन्ने छ, नुडलहरू गइरहेछ, यतातिर लाइभ स्टकतिरको अरू अरू क्षेत्र पनि छ। आयात र निर्यात त हामीले आयात पनि गर्नुपर्छ, निर्यात पनि गर्नुपर्छ।
निर्यात गर्नु राम्रो कुरा हो, तर देशमा चाहिँ धान्नु पर्यो नि त।
हजुर,
हामी चाहिँ उल्टो निर्यात गरेर खानु, आयात गरेर खानुपर्छ भने त निर्यात गर्नुको अर्थै रहेन नि सर।
होइन, जस्तो अब निर्यात गरेर विदेशी रकम ल्याए पो हामीले रोजी रोजी यहाँ खान पाउँछौँ त।
हजुर।
र निर्यात गरेपछि चाहिने निर्यातको लागि कस्तो खालको चाहिन्छ, अहिले त हाम्रो चाहिँ डब्लुटिओ अनुसार सेनिटरी, फाइटो सेनिटरी भन्छ, विभिन्न रिक्वायरमेन्ट इन्डियामा अहिले हाम्रो इन्डियामा तरकारी पठाउन गइरहेको छ जान त लुकी छिपी, तर कानुनी हिसाबले पठाउन हामीले धेरै मिहिनेत गर्नुपर्छ। हामीले हाम्रो स्वस्थ छ र यो चाहिँ अब गुड एग्रिकल्चर प्र्याक्टिस भनेको छ, असल असल कृषि प्र्याक्टिसबाट त तौर तरिकाबाट हामीले उत्पादन गरेका छौँ भन्ने धेरै कुराहरू हामी चाहिँ खारिएर जोखिएर एकदम चाहिँ बल्ल पठाउन सक्ने अवस्था छ। निर्यात भन्ने सजिलो छैन अहिले, त्यसको लागि हामी तयारी गर्दैछौँ, केही कुराहरू भइरहेछ, केही चाहिँ फेरि हामी तयार भएन भने पनि अन्तर्राष्ट्रिय जगतले सहयोग गर्छ।
हजुर।
यदि हाम्रो राम्रो उत्पादन छ महको, तर हामीले एकपल्ट चाहिँ मह युरोप जाँदाखेरि मह फर्क्यो, किन फर्क्यो भन्दाखेरि हाम्रो मह ठिक भनिदिने मान्छे नै भएन अथवा त्यस्तो संस्थै भएन।
हो हो।
ठिक त ठिक थियो, तैपनि उनीहरूलाई ठिक भन्ने मान्छे चाहियो नि सर्टिफिकेट दिने।
हो हो।
बिए पास गर्नुहुन्छ हजुरले, कलेजले सर्टिफिकेट दिएन भने त बिए पास गरेर जनताले त अर्थ छैन।
अर्थ रहेन।
त्यो खालको चाहिँ भएन भनेपछि अहिले चाहिँ उनीहरूले त्यो खालको एक्रिडेटेड संसारले मान्यता हुने खालको ल्याब सञ्चालन गर्नको लागि छ। जस्तो हाम्रो बिउ बिजनको लागि अघि मैले भने जस्तो केन्द्रीय बिउ बिजन ल्याब चाहिँ संसारले मान्यता पाएको छ, त्यहाँबाट हामीले बिउ बिजनहरू परीक्षण गरेर अन्त पठाउन सक्छौँ। त्यो खालको हामी तयारी हुनुपर्छ भने त निर्यात पनि गर्न सकिन्न। र निर्यात र आयात त निर्यात गर्नैपर्छ, आयात पनि गर्नुपर्छ, आवश्यकता अनुसार हाम्रो चाहिने चाहना अनुसार र हाम्रो सम्भाव्यता अनुसार त्यो खालको गरेन भने त हाम्रो संसारको चाहिँ सम्बन्धै ट्रेडको ब्यालेन्सै मिल्दैन। त्यो हिसाबले हामी जानुपर्छ जस्तो लाग्छ। तैपनि म इकोनोमिस्ट त होइन, एउटा सामान्य हिसाबले भन्दाखेरि।
हजुर।
हजुर,
हस्, यति व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। मेरा अब 33 वर्षको अनुभव एक दिन एकछिन चाहिँ ओकल्ने मौका भन्ने मौका दिनुभयो यहाँले, र यसले चाहिँ हाम्रो खास गरी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई केही चाहिने जाला र उहाँहरूले पनि कोही ठाउँबाट थाहा नपाएको भएदेखि हाम्रा कस्ता कार्यक्रम छन् भन्ने कुरा नि थाहा पाउनु भयो होला जस्तो लाग्छ। यो अवसर दिनुभएकोमा यहाँलाई र यहाँको चाहिँ टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो चाहिँ कृषि विकास मन्त्रालयको तर्फबाट।
हस्। हस्।
हस्, धन्यवाद।
सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग सहयात्रामा निरन्तर रहनेछ। हामीसँग अझै गहकिला खुराक बाँकी नै छन्। एकैछिनको विश्रामपछि पुनः आउनेछौँ।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। फाइभ स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
Goodwell biotech private लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% तीन उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। Goodwell DAP, Goodwell NPK, Goodwell potash. इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति स्टोर, मेची नगर 1, Dhulabari, Jhapa. Proprietor Sajan Kumar Gayal, phone number 023561390 र 9842703848।
विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ।
दर्शकवृन्द, सहयात्रामा हामीले स्वदेश तथा विदेशका विकास अनि सांस्कृतिक विषयलाई पनि स्थान दिँदै आएका छौँ। आजको यो अङ्कमा पनि हामीले यस्तै अर्को एक प्रसङ्ग जोड्दैछौँ। चीन र ताइवान बीच लामो समयदेखि प्रगाढ सम्बन्ध रहिआएको छ। पछिल्लो समय यी दुई देश बीच सांस्कृतिक सम्बन्ध पनि राम्रैसँग सुदृढ बन्दै गएको पाइन्छ। यसकै उदाहरण भन्नुपर्छ, गत जनवरी 5 तारिकमा दुई देशका बालबालिका एउटै मञ्चमा नृत्य प्रस्तुत गर्न उभिए, जसले दुई देश बीचको सांस्कृतिक सम्बन्ध मात्रै प्रगाढ पारेन, पर्यटक आगमनको श्रृङ्खलामा पनि वृद्धि गरिदियो। बाँकी प्रसङ्ग यो सामग्रीमा।
On 5th January, the fourth Cross-Strait Youngsters Dance Carnival held in Fuzhou. Thousands of dancers and dance enthusiasts came to Fuzhou, the capital city of Southeast China's Fujian province, to attend the dance carnival.
反正尽我们所有的能力吧，应该是还不错吧。希望能拿个好成绩。舞蹈嘛，对于孩子来说，特别是女孩子来说，应该是会带给他们一生的好处，使他们会自信，内心更强大一些。
The Cross Straits Carnival turned out to be a desired exchange for dancers from the both sides of the straits, mainland China and Taiwan.
来参加这个比赛呢，既可以锻炼胆子，也可以增进我们大家和睦共处嘛，然后有一些团队精神嘛。好好锻炼一下，以后也会有一些用处。
Taiwan. Dancers joined the program for My Chinese Dream. Children are so excited in front of media cameras. China media reports say the cross-strait relationship has been greatly improved by such cultural programs.
本来我小孩子都比较胆小，然后通过参加这些节目以后，然后还有参加这些舞蹈，以后啦，他就比较自信，然后各方面啊，都比较大方，很高兴。
Individual tourists without contracts through travel agencies from the Chinese mainland have paid 500,000 visits to Taiwan in 2013, up 116% on last year, according to Taiwan authorities. The island expects 1 million mainland visitors next year.
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे प्रसारण हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौँ। हवस् त, नमस्ते।